सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्खर ठिक छु गाइज। अनि आज चाहिँ म मेरो पुरानो घरदेखि लिएर गाइज म जन्मेको हुर्केको अनि म घुमेको ठाउँहरू चाहिँ गाइज आज हामी आकाशबाट हेर्दैछौँ। म सानोमा हुँदाखेरि यो ठाउँहरू पुरै सानोमा कता कता गइयो, खोला खोलामा गाइज। यो खोला तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खोलै डुलेको धेरै यादहरू छ गाइज। अनि आज चाहिँ म यो ठाउँहरू देखाउन जाँदैछु। अनि म चाहिँ आज मेरो पुरानो घरमा जाँदैछु गाइज है। धेरै भयो म पुरानो घर नगएको। पहिला चाहिँ हामीले पोल्ट्री फार्म गरेको थियौँ, त्यसपछि चाहिँ गाइज म गएको छैन कि धेरै नै भइसक्यो पुरानो घर नगएको। अनि के कस्तो छ भनेर आज चाहिँ हेर्न प्लस तपाईँहरूलाई पनि देखाउनको लागि भनेर म चाहिँ आज मेरो पुरानो घरमा जाँदैछु गाइज। अनि मौसम चाहिँ अलि बिग्रेको छ कि अहिले चाहिँ 2:30 भएको छ। अनि मौसम चाहिँ अलि पानी पर्ला पानी पर्ला जस्तो गरिरहेको छ गाइज। अनि आज मसँग आरएम पनि छ गाइज। हाम्रो घरमा चाहिँ अहिले आरएम पनि छ। यो चाहिँ मिद्दी भाइको आरएम हो, बिग्रेर यता राखेर गएको रहेछन्। अनि मैले चाहिँ अब साधन भनेको अब सबैको माया गर्नु पर्यो नि त, अनि त्यहाँ राख्नुभन्दा अनि मैले चाहिँ यहाँ ल्याएर यहाँ राखिदिएँ। भाइको बाइक चाहिँ वायरिङले प्रब्लम दियो भनेर मलाई म्यासेज गरिरहेको थियो भाइले। अनि प्लास्टिकले छोपेर राखिदिनु है दाइ भनेर भन्दै थियो भाइले। अनि प्लास्टिकले छोपेर बाहिर राख्नुभन्दा बरु पानी पनि पर्न लागिरहेको छ, यहाँ राखिदिन्छु भनेर मैले चाहिँ यहाँ राखेँ गाइज। अनि आज चाहिँ जेठी बुढी छैन मसँग, पल्सर मेरो बाइक। मेरो बाइक चाहिँ हिजो ताला चाहिँ गाइज, हिजो हामी तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले हिजोको भ्लग पनि हेर्न सक्नुहुन्छ गाइज। हिजो चाहिँ हामी उता शनिबार मनाउन भनेर गएको थियौँ नि त बगरमा, अनि ड्रोन सिक्न भनेर गएको थियौँ। अनि ताला चाहिँ मसँग नै बसेको थियो गाइज। बिहानै मेरो पल्सर 180 लिएर तालालाई चाहिँ म लिन गएको थिएँ नि त। अनि पल्सर बाइक चाहिँ तालाले लिएर गएको छन् गाइज। अनि आज चाहिँ तिनवटा बाइक छ। मिद्दी भाइले भिडियो हेर्दैछ भने बाइक मैले एकदम सेफसँग राख्दैछु है।
निस्किन्छु भनेको पानी पऱ्यो कि गाइस, सिम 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 सिम।
अहिले चाहिँ पानी बसेको छ, तर पानी पर्ला पानी पर्ला जस्तो भइरहेको छ, हावा लागिरहेको छ। अनि अहिले त अब हल्का फुल्का ड्रोन उडाउन आउँछ नि त मलाई, त्यही भएर फर्स्टमा चाहिँ अब मेरो पुरानो घरको नै म ड्रोन उडाउँछु, त्यहाँबाट ड्रोन सट लिन्छु भनेर के गाइज। अब सानोमा अब मलाई थाहा नभए पनि म चाहिँ 6 महिना जति चाहिँ गाइज पुरानो घरमा बसेको हो। अनि त्यहाँको यादहरू अब मलाई याद नभए पनि अब मामु बाबाले त्यो भिडियो हेर्दाखेरि होइन, हाम्रो दाइ दिदीहरूले बाहिरबाट हेर्दाखेरि पनि पुरानो यादहरू ताजा हुन्छ नि त गाइज। मैले केही थाहा नपाए पनि त्यो टाइममा। फेरि पानी परिदियो कि गाइज, तनाव भयो त। अब भोलि न्यु इयर, फेरि भोलि चाहिँ अब कतै जाने प्लानमा छु गाइज म चाहिँ। तर आज झन् ड्रोन उडाउने भनेको न त खासै ठुलो पानी त परेको छैन, ड्रोन फेरि बिग्रिने हो कि भन्न पर्ने कि नयाँमा, त्यसैमाथि झन् माया लाग्छ, एकैछिन बस्दै पनि हुन्थ्यो भनेर भन्ने कुरा हो। कहाँ जानुभएको थियो घाँस काट्न भाउजू?
बाबातिर गएको बाबु।
झन् आज हजुर र म बसेर यहाँबाट ड्रोन यसरी उडाउने भनेको पानी पऱ्यो भाउजू।
पऱ्यो भने के गर्ने?
ड्रोन भनेको थाहा हजुरलाई?
खै थाहा छैन के।
ड्रोन भनेको कस्तो हुन्छ भन्दा मेरो यहाँ झोलामा छ, त्यो चाहिँ उड्छ कि, उडेर हामीलाई माथिबाट खिच्छ कि पुरा आकाश आकाशमा जान्छ।
हजुर हजुर
अनि आकाश आकाशमा गएर हामीलाई खिच्छ, हामीले यसरी बाई गरेर पठाउने हो त्यसलाई।
हजुर।
पानी पऱ्यो कि भाउजू हेर्नु न, अहिले नै पानी पर्नु पर्ने फेरि गाइस।
हो पानी।
ठ्याक्कै हाम्रो भाउजू पनि पुऱ्याएर आउनुभएको होला नि, पानी परे पनि फेरि।
हजुर, डोको भराएर घाँस ल्याएको छु।
ल बिसाउनु, झन् ड्रोन आएको यही बेलामा पानी पर्नु पर्ने, आधी घन्टा जति यसो नपरे पनि हुन्थ्यो के अरे भन्ने कुरा हो के अरे।
नातिनीले भित्र तानेकी मलाई।
ए नातिनीले
हेर्नु नातिनीले भित्र तानेको।
ऊ त तल होला नि जाने त फेरि, गोठ त यता हो फेरि। नातिनी भाउजूको नातिनी।
म घाँस राख्न परेन।
कतिखेप चाहिन्छ भाउजू, कतिखेप चाहिन्छ दिनको?
घाँस
भैँसी अनि पाडा हो कि पाडी हो?
पाडा हो।
भैँसी पाडा अनि बाख्राहरूलाई कतिखेप जति चाहिन्छ?
3 डोको 4 डोको घाँस चाहिन्छ।
4 डोकोले पुग्छ।
हजुर,
कति कति बेला जानुहुन्छ नि काट्न?
बिहानमा बेलुकामा जान्छु।
एकपालि बिहान अनि एकपालि दिउँसोमा।
बेलुका दिउँसोमा त जान्न, अहिले त दिउँसै छ, पानी पर्न लाग्यो भनेर गएको।
अहिले त दिउँसो। भाउजू भनेपछि बेलुका जान परेन अब।
हजुर आउँदैन।
टोलीहरू फेरि यता पछाडि छन् गाई फेरि। टोली खै त यस सर भनेको।
कता?
Yes sir.
केटाकेटीहरूलाई बुझ्न सकिन्न के रे है।
ए त्यस्तै हो बाबु भनेको सकिँदैन।
हामीले यसै ठुलो भयो जस्तो गरिन्छ होइन।
त्यही त नि।
हामी पनि त्यत्रै थियौँ, त्यसपछि यत्रो भयौँ, त्यसपछि अहिले यत्रो भयौँ, भोलि पर्सि हजुरहरू जत्रो हुन्छौँ।
हजुर
दुःख कतिको छ भाउजू? दुःख रमाइलो।
ठिकै छ, रमाइलो छ।
ए अनि ऊ पुनमले उहाँबाट जापानबाट हजुरको माइली छोरी होइन, माइली हो कि साइली अरे, उहाँ भिडियो बनाउनु गर भाउजूसँग मम्मीसँग मलाई हेर्न मन लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो।
माइली
ल भन्नु केही भनिदिनु पुनमलाई। ल
पुनम ठिकै छ, अब ऊ घर राम्रोसित बस। दाँत दुख्यो भने त्यस्तै नरोगे, मलाई कति नजाति लाग्यो है।
ए दाँत दुखेछ अरे? ए अँ
रोएर अस्ति नजाति लाग्यो कि।
ए ल अरू केही ल भनिहाल्नु है।
ठिकै छ, नआत्तिकन बस, के भने नि यस्तै हो होइन।
दुःख सुख होइन, अब देश छोडेर जान कसलाई नै मन छ र भाउजू होइन, पैसा चाहियो, पैसा कमाउन पर्यो,
नआत्ती। हजुर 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 पऱ्यो। यहाँबाट जान्छु जान्छु भनेर गएपछि अब कमाउनै पऱ्यो कि नि त।
त्यही त नि, हो त नि। अहिले चाहिँ पानी चाहिँ परेको छैन गाइज। अनि हामी चाहिँ यहाँबाट जानुपर्छ कि अब यहाँबाट यसरी लेफ्ट जानु पर्यो हामी चाहिँ पुरानो घर जानको लागि चाहिँ। अब यहाँबाट यसरी लेफ्ट गएर चाहिँ यहाँ अगाडि साधन राखेर हिँड्दै जानुपर्छ कि गाइज, साधन पनि पुग्दैन हुँ नै। हामीले पहिला पहिला फार्म गर्दाखेरि सुशीलले र मैले भएर फार्म गरेको थियौँ नि त गाइज पहिला। अनि त्यतिखेर हामीले यहाँबाट दाना बोक्दै लैजान्थ्यौँ कि दाइ गाइज, दाइ भनेर त्यतिखेर हामीले दाना यहाँबाट बोक्दै लैजान्थ्यौँ कि गाइज। एकपालि पास्टमा जाऊँ न त होइन, 2 वर्ष अगाडि जाऊँ न त यसो।
ओए जहर भारी छ यार।
गर्नुपर्छ। दुगुर्दिम क्या हो केटाहरू, हाम्रो सुशीलको र मेरो 250 चिक्सलाई लिएर गइसक्यो। म चाहिँ दाना बोक्दैछु। आमामा गाह्रो छ। जे होस् तपाईँहरूले पनि केही काम आँट्दै हुनुहुन्छ भने गर्नु होला, त्यही भन्न चाहन्छु। काम सानो ठुलो केही हुन्न होइन अनमोल, जे आए पनि गर्नुपर्छ, छोरा मान्छे हो नि त।
गर्ने आँट हुनु पर्यो नि बल्ल पो गर्नु।
अनि त्यही त नि, आफूले आँटेदेखि सकिन्छ। ए यसले यो भन्ला यो काम गर्दाखेरि आफू जे होस् तल झरेला अरू यसरी हिँड्छ, म यस्तो काम गर्ने भन्ने नसोच्नु होला। काम आफूले जे होस् गर्नुपर्छ भन्न चाहन्छु। म चाहिँ सकेन बोल्न। मुटु फुट्ला जस्तो हुन्थ्यो यो बाटो जाँदाखेरि। वहाँ पुगेर त्यो दानाको बारी 50 किलोको बिसाउँदाखेरि त हुन्थ्यो। बाटो नि फेरि हेर्नु न गाइस, पुरै भिरालो छ कि यो पुरै बाटो यहाँबाट पहिरो खसेर यसरी तल खसेर हिँड्नलाई पनि एकदम डेन्जर डर लाग्ने छ कि गाइस ठाउँ। अनि बाबाले भन्दै हुनुहुन्थ्यो भत्के छ फार्म चाहिँ भत्के छ भनेर भन्दै हुनुहुन्थ्यो गाइस। हेर्नु न गाइस सबै छोडेको घरहरू हो कि। ठ्याक्क हामी चाहिँ अहिले यहाँ छौँ नि त गाइस, ठ्याक्क अहिले हामी यहाँ छौँ नि त। यहाँबाट ठ्याक्क तलतिरको घर नि अहिले हेर्नुपर्छ। यहाँ भएको यो घरहरू अहिले भत्के छ नि त गाइस, सबै तल बस्नुहुन्छ कि यहाँको सबै हाम्रो दाजुभाइ पर्नुहुन्छ कि गाइस। पहिला त रोडतिर भन्दा डाँडातिर पाहाडतिर च्याप्ने चलन थियो नि त, तलतिर नबस्ने भन्ने हुन्थ्यो नि त। आजभोलि फेरि अब तलतिर झर्ने सेवा सुविधाहरू तलतिर छ, बाटोघाटोहरू तल छ भन्ने हुन्छ नि त गाइस। पहिला पहिला त डाँडा डाँडा च्याप्ने रे के गाइस पहिला पहिलाको हाम्रो बाबुबाजेहरूले। म आइसकेँ गाइज। ए पुरै भत्ताभुङ्गै रहेछ नि त गाइज अहिले त। धेरै यादहरू छ गाइज, धेरै यादहरू छ। यहाँ हामीले कुखुरा हालेको थियौँ। घर थियो गाइज, यो घरको पनि कस्तो थियो भन्दा पुरानो घर थियो। यहाँ घर पनि भत्किसकेको घर थियो कि। अनि बाबाले आफैले बनाउनु भएको कि गाइज। काम गर्न भनेपछि पछाडि नै नहट्ने कि बाबा चाहिँ ठुलो सानो त्यो कामलाई के हुन्छ नि त, यो सानो काम हो भन्ने नै हुनुहुन्थेन कि। अब बसेर खाएदेखि अब लाउरे मान्छे गाइज, मेरो बाबा चाहिँ लाउरे हो, इन्डियन आर्मी हो कि गाइज मेरो बाबा चाहिँ। अनि मेरो बाबाले चाहिँ रिटायर भइसकेपछि ट्र्याक्टर लिनुभयो गाइज। अनि ड्राइभर नि नराख्ने रे त्यतिखेर, आजभन्दा 20-22 वर्ष अगाडि गाइज। अनि आफैले चलाउनुहुन्थ्यो कि गाइज ट्र्याक्टर, आफैले किनेर आफैले चलाउनुहुन्थ्यो। अनि 1-2 वर्ष चलाउनु भयो, अनि त्यसपछि छोडिदिनु भयो गाइज। हामी सानो सानो थियौँ, म यति चकचके गाइज, मैले आफ्नै बाबाको आफ्नै ट्र्याक्टरको गाइज हावा फालिदिन्थेँ कि, त्यस्तो थियो कि गाइज म। अनि त्यसपछि बाबाले 2 वर्ष हो कि 1 वर्षपछि बाबाले ट्र्याक्टर बेच्नुभयो गाइज। बेचिसकेपछि अनि खेतीपाती नि गर्नुहुन्थ्यो क्या, टमाटरहरू लाउने, काउली बन्दाहरू लाउने, तरकारीहरू लगाउने गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ गाइज यहाँ यस्तै यस्तै भत्केको थियो गाइज, ठ्याक्कै यस्तै भत्केको थियो। यस्तै भत्केकोलाई बाबाले चाहिँ फेरि फेरि यसलाई बनाएर गाइज यो सबै बनाउनु भएको कि गाइज, आफैले माटोको गाह्रो लाएर गराउनु भएको। तर अहिले चाहिँ यो भत्कियो, बाबाले मलाई भन्न चाहिँ भन्नुभएको थियो, यो पनि भत्कियो। र यो ठ्याक्क पहिला हामीले फार्म गर्दाखेरि कस्तो थियो, एकपालि फेरि त्यतै जाम है त गाइज, त्यो हेर्नु है त। हामी चाहिँ आइसक्यो हाम्रो फार्ममा। फार्म पुरानो घर जे भने पनि है, बाबाले चाहिँ पहिला कुखुरा हाल्नुभएको थियो, उता गरेर देखाउँछु तपाईँहरूलाई। झ्याङ्डी झ्याङ्डी भएछ क्या, अलि फोहोरो छ। हामी चाहिँ अलि घाम हुँदै फेरि आइयो क्या, अलि यस्तो छ कि हेर्नु नि, यस्तो झ्याङ्डी छ कि यो सब अझ क्लिन हुन्छ अहिले एकछिन। फार्म चाहिँ यो हाम्रो बाबाले आफैले गराउनु भएको कि यो, त्यस आफ्नै मेहनतले। कुखुरा पनि दुई तिन लट जति हाल्नुभयो, त्यसपछि त्यत्तिकै छ। अब सफा गरेर हामीले केही गरौँ न भन्ने कुरा छ। र अहिले अवस्था चाहिँ यस्तो छ गाइज। हाम्रो बोर्ड पनि त्यहीँ रहेछ बरु, हामी क्यारम बोर्ड पनि खेल्थ्यौँ कि गाइज। क्यारम बोर्ड ल्याएर पानी परेको बेलामा माथि क्यारम बोर्ड खेलेर बस्थ्यौँ। यहाँ तल पुरै कुखुरै कुखुरा थियो। यहाँ भएन भनेर फार्ममा पनि बोर्ड होइन, देख्न सक्नुहुन्छ, बेन्चलाई ठडाएर यस्तो दिन नै आउँदो रहेछ यार। ओहो ल ठिक छ ठिक छ ठिक छ ठिक छ नि बग्गु, आमामामा, यहीँ टाइम पास हुन्छ अब हामीलाई। ओहो दाजु के हो यस्तो ठुलो ठुलो भयो, देख्न सक्नुहुन्छ। आमा 3 किलोको भएछ क्या यो भाले त। अहिले अवस्था यस्तो छ गाइज। यो घर चाहिँ हाम्रो ठुलबुवाहरूको घर हो, यो चाहिँ सही सलामत नै छ गाइज यो घर, तर अहिले चाहिँ तल बस्नुहुन्छ। यहाँ चाहिँ रोड आएको छैन कि अहिलेसम्म, त्यही भएर यति राम्रो राम्रो घरहरू बस्न हुने त छ नि त गाइज लिपपोत गरेर, तर तल सरिसक्नु भएको छ। बबिन दाईहरूको घर हो। बबिन दाई चाहिँ अहिले कोरिया हुनुहुन्छ, बाहिरबाट हेर्दै हुनुहुन्छ भने कस्तो याद आइरहेछ दाई, डेन्जरै याद आउँछ होला कि बाहिर भएर आफ्नो ठाउँहरू यसरी हेर्दाखेरि म पनि यही ठाउँमा हुन पाएदेखि भन्ने हुन्छ होला। यस्तै छ गाइज। अहिले माथि जाऊँ न कस्तो छ अहिले। कति खुसी थियौँ त्यतिखेर हामी सबै दाजुभाइहरू, हाम्रो त्यो बोन्डिङ होइन अझै पनि छन चाहिँ छ गाइज, तर अहिले अब सबैले आफ्नो काममा अब व्यस्ततामा हुनुहुन्छ नि त। यस्तो छ अवस्था। यहाँ उ थियो, यहाँबाट नि उता जान मिल्थ्यो, यता जान मिल्थ्यो, यहाँ पनि थियो, त्यो पनि भत्कियो। यहाँ बसेर ड्रोन उडाउनु पर्ला जस्तो छ गाइज। अहिले पानी पऱ्यो होइन, अब ड्रोन सट हेरौँ है त हाम्रो अमलेको पहिलाको घरहरू गाइज, पुरानो घरहरू कस्तो कस्तो थियो। म कतिसम्म लिन सक्छु त्यति एक्सपिरियन्स चाहिँ छैन मसँग ड्रोनको, तर हाम्रो अमले, पुरानो अमले पहिलाको यो ठाउँ फेरि एकपालि ताजा गरौँ है त गाइज। अनि तलको नयाँ नयाँ घर सबै यहाँबाट तल त्यो रोडमा बनेको घर चाहिँ गाइज सबै यहीँकै हाम्रो दाजुभाइहरूले नै बनाउनु भएको हो। यही घरहरू हाम्रो दाईको, तल बुवाको, यता दाईको, उता। अहिले त कुनै त भत्किएर केही पनि छैन, अघि त्यहाँ जस्तो अहिले त भत्किएर केही पनि छैन। ल अब यहाँबाट ड्रोन सट हेरौँ है त। 1 2 3।
It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded. And it feels like the worst time. You're worried and scared and not fine. You feel unprepared with no signs. Well, it'll be alright, you just gotta fight.
अलि रिस्की छ कि गाइस ठाउँ, हेर्नु न सबै यो बाँसगारी अनि तारहरू छ। अनि कस्तो डर लाग्यो कि गाइस, त्यो धेरै बसेन नि त उडाएको, बल्ल आज 2 दिन भएछ। अनि अलि मन नै आत्तिएको कि गाइस, सक्दिनँ कि जस्तो हो कि एकछिन त त्यो ल्याउनै सक्दिनँ कि रिटर्न ल्याउनै सक्दिनँ कि जस्तो पनि भइरहेको थियो गाइस। धन्न फाइनल्ली मैले ड्रोन ल्यान्डिङ गरिसकेँ। अझै केही समय चाहिँ चाहिन्छ गाइस पर्फेक्ट निकाल्नलाई, अहिले चाहिँ नसकिँदो रहेछ। अहिले चाहिँ यति मात्रै भयो गाइस, म आफैलाई नै डेन्जर डर लाग्यो।
अनि मैले मेरो बाबा अहिले चाहिँ गाइज अब सबै कुराहरू छोडेर अहिले अब प्याराग्लाइडिङ गर्नुहुन्छ नि त बाबाले, अहिले डबल उडाउनुहुन्छ नि त गाइज। मलाई चाहिँ कस्तो लाग्छ भन्दा मेरो बाबाले चाहिँ गाइज मलाई के हुन्छ नि त केही कुराहरू यस्तो अब अनावश्यक कुराहरू पेट्रोल हाल्नदेखि लिएर मलाई चाहिँ बाबाले चाहिँ सबै कुराहरूमा पैसा चाहिँ दिनुहुन्न के गाइज। कस्तो भन्दा पेट्रोल हाल्न या के म घुम्न जान त्यस्तोको लागि चाहिँ मलाई पैसा दिनुहुन्न के गाइज। बाबाले चाहिँ चाहिने काममा मात्रै दिनुहुन्छ कि गाइज। के हुन्छ नि त अब पढ्न पर्यो भने बाहिर जाने भएदेखि अब त्यस्तो कुराहरूमा इम्पोर्टेन्ट कुराहरूमा चाहिँ बाबाले मलाई त्यसरी पैसा खर्च गर्नुहुन्छ कि गाइज। अनि मामुले चाहिँ मलाई पेट्रोलदेखि लिएर कपडादेखि लिएर सबै कुरा चाहिँ मेरो मामुले गर्नुहुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा गाइज मेरो बाबाले चाहिँ मलाई किन यस्तो गरेको हो जस्तो लाग्छ भन्दा बाबाले चाहिँ मलाई पैसाको अभाव पनि अब दुइटैले अब मामुले र बाबाले नै मलाई अब जति भने त्यति पैसा दिने, ला छोरो मेरो छोरो भनेर माया गर्ने मुसार्ने गरेको भएदेखि गाइज म यो ठाउँमा नि हुन्थेन होला, एकदम पुलपुलिन्थ्यो होला, मातिन्थ्यो होला। मामुले मलाई मेरो हरेक चाहना इच्छाहरू पुरा गर्नुभयो भने बाबाले अभाव के हो भन्ने पनि बाबाले मलाई सिकाउनु भयो जस्तो लाग्छ गाइज। मलाई अहिले यो टाइममा आएर सोच्दाखेरि एकदम माया लाग्छ बाबाको। बाबासँग बोल्नै सक्दिनँ गाइज, एकदम एकदम डर लाग्छ बाबासँग। कुनै दिन आउँछ गाइज एक दिन प्राउड भएर बाबा हजुरसँगै उड्छु म, प्याराग्लाइडिङ गर्छु अनि सँगै बोल्नुपर्छ भनेर बाबासँग टक्क भ्लग गर्दै बोल्ने दिन पनि आउँछ गाइज है। त्यो दिन अवश्य आउनेछ। आफू जन्मेको ठाउँ हो भनिसकेपछि आफूलाई थाहा नभए पनि त्यो मनमा माया चाहिँ एकदम धेरै हुने के गाइज, एकदम धेरै हुने। अहिले यो भत्केको क्यारेको नै भए पनि मनमा एकदम एकदम यो ठाउँ चाहिँ गाइज मैले त्यो म सानै थिएँ नि त यहाँबाट सर्दाखेरि, तर पनि त्यो म छु है, मेरो पुर्खाहरू बसेको ठाउँ हो यो, दुःख सुख गरेर मेरो हजुरबुवा हजुरआमा बस्नुभएको ठाउँ हो भनेर सम्झिन्छु कि गाइज मैले। अनि अब रोड त त्यहीँ तल छ नि त गाइज, अनि यहाँसम्म रोड चाहिँ आएको छैन। रोड आयो भने त यहाँ बसेर हेर्नु न गाइज भ्यू पनि कति राम्रो देखिन्छ यहाँबाट खोलाको। अब यहाँ रोड आयो भने धेरै ठिक हुन्थ्यो। रोड आएको भए त गाइज हामीले फार्म पनि गरिन्थ्यो होला कि फेरि यसलाई उ गरेर। अनि रोड आएन, बोकेर ल्याउन पनि धेरै गाह्रो हुने कि गाइज। त्यही भएर हामीले चाहिँ पछिल्लो समयमा फार्म चाहिँ गरेनौँ गाइज। मलाई बाइक किनिदिनु भएको पनि बाबाले होइन कि गाइज, मामुले नै हो कि। सुरुको भिआर बाइक पनि मामुले नै किनिदिनु भएको हो, अनि पल्सर बाइक पनि मामुले नै किनिदिनु भएको हो कि गाइज। अनि त्यतिखेर मलाई कस्तो लाग्थ्यो भन्दा बाबाले त मलाई मायै नगर्नु त रहेछ, म त छोरै होइन क्या हो जस्तो लाग्थ्यो कि गाइज। तर अहिलेको टाइममा आएर सोच्दाखेरि र म आफूले आफूलाई निहाल्दाखेरि चाहिँ मेरो बाबाले मेरो लागि गरेको त्यो कुराले गर्दा नै म यहाँसम्म छु गाइज है। मैले बुझेँ नि त दुःख के हो, पैसा नहुँदाखेरि के हुँदो रहेछ, आमाको मात्रै पैसाले नपुग्दो रहेछ होइन भन्न चाहिँ पैसाको अभाव पनि थाहा भयो मलाई, सबै कुराहरू बुझेँ। अझै कति कुराहरू बुझ्न बाँकी नै छ। अनि अहिले पानी पऱ्यो गाइज, अहिले त खुसी छु पानी पऱ्यो पनि। अब ड्रोन उडाइयो नि त गाइज, पाउँदिनँ कि पानी परेर पाउँदिनँ कि जस्तो भइरहेको थियो। अब म निस्किन्छु। यस्तै छ गाइज अहिले पुरानो घरको अवस्था। अब निस्किन्छु, पानी पनि पर्न लाग्यो। आजलाई यति नै भयो ड्रोन सट। अब भोलि गाइज, अब त पानी पऱ्यो नि खासै फरक नपर्ला। ठ्याक्कै त्यहाँबाट झरेकोमा ठ्याक्कै पानी पनि परिदिरहेको कि हेर्नु न, पानी पनि परिरह। अब पर्फेक्ट भएपछि आउँछु म यहाँको आफ्नो गाउँठाउँको मेरो पुरानो घर, म बसेको घर, सानोमा मेरो हजुरबुवा हजुरआमा बसेको घर हो नि गाइज होइन, देखाउनु पर्यो नि होइन, हेर्न पर्यो आफूलाई नि। भोलि आएन बुढेसकालमा, भोलि आएन म नहुँदै गर्दाखेरि मेरो छोरा नातिले नि ऊ बाउले यसरी देखाएको थियो, हाम्रो यस्तो थियो भनेर भोलिको दिनमा यो पनि नहुन सक्छ नि त गाइज, सबै भत्किन सक्छ। यो टाइममा भयो भने देखाएको थियो बाउले यति पहिला फार्म गरेको थियो भन्ने पनि हुन्छ होला सायद है। अब भन्छ भन्दैन छोराछोरीले, त्यो त आफ्नो ठाउँमा छ। तर भोलिको दिनमा आफू बुढेसकालमा लौरी टेकेर घर बस्दाखेरि यो भिडियोहरू हेर्दाखेरि आफ्नै मन बुझ्छ जस्तो लाग्छ गाइज है। एकदम मनदेखि नै बोलिरहेको छु आज त म त। धन्न अघि उडाएको बेलामा यसरी हावा लागेन, यसरी हावा लागेको भए त म त ड्रोन खसेदेखि त क्र्यास भएदेखि त म त बल्ल बल्ल बाँच्छु। कति मजा भइरहेको छ ड्रोन उडाउन। खस्यो भने त पागल हुन्थ्यो होला गाइज म त, मेरो त फेस त हेरि नसक्नु हुन्थ्यो होला।
रुचिसकेछ नि त सिट त,
अनि हामी चाहिँ हिजो बेलुका चाहिँ ताला र म भएर चाहिँ कफी बिन्स गएको थियौँ कि गाइज। हाम्रो जेम्स दाईहरू, बुल्सम्यानको दाईहरू पोखराबाट चाहिँ वालिङ आउनु भएको थियो कि गाइज। नेटवर्कमा चाहिँ इभेन्ट रहेछ गाइज। अनि त्यसैको लागि भनेर बुल्सम्यानको दाईहरू आउनुभएको थियो, हाम्रो जेम्स दाईहरू आउनुभएको थियो गाइज। अनि नवाज अन्सारी दाईको अहिले नेपाल टुर चलिरहेको रहेछ कि गाइज। अनि हामी पहिला कफी बिन्सतिर जाऊँ है त गाइज एकपालि। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू पनि गाइज आउन सक्नुहुन्छ। ठ्याक्क मैले अगाडि ठ्याक्क राखिदिएको छु गाइज है। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू पनि आउनु होला।
कुरा गरौँ गाइज हिजोको भन्दा पनि पहिला अहिलेको नै कुरा गरौँ गाइज। अहिले चाहिँ म घरमा आएँ अनि अहिले चाहिँ आनन्द बसिरहेको छु। अनि हिजो हामी जेम्स दाईहरूलाई कफी बिन्समा भेटिसकेपछि चाहिँ फेरि हामी सुभाष दाई, कान्छा दाईहरूसँग आएको थियौँ गाइज। अनि आएर दाजुभाइको आनन्दको सुख दुःखको गफदेखि लिएर एकदम रमाइलो भयो गाइज हिजो। अनि हिजो घर आउँदाखेरि 2 बजेको थियो गाइज। 2 बजे आएर सुत्दाखेरि 3 बजेको थियो। एकदम रमाइलो भयो हिजो। अनि निन्द्रा राम्रोसँग पुगेकै छैन कि गाइज। अनि आज हिँड्दाखेरि पनि ढिलो भएको थियो नि त, म 2 बजीतिर निस्केको थिएँ। अनि पानी परेको भएर अनि टाइमिङ नै आजको त्यस्तै त्यस्तै नै भयो गाइज। आज मेरो पुरानो घरमा गएको एकदम मन पनि हलुङ्गो भइरहेको छ, एकदम आनन्द भइरहेको छ गाइज। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब आनन्द रेस्ट गर्छु। अनि आज चाहिँ न्यु इयर, यो भिडियो चाहिँ खास भोलि हो गाइज। न्यु इयर चाहिँ मेरो चाहिँ भोलि, तर तपाईँहरूको चाहिँ आजै छ गाइज है। अब मैले यो भ्लग चाहिँ अब मैले त आजको भ्लग हो नि त, हिजोको भ्लग हो नि त गाइज। यो चाहिँ आज न्यु इयरको दिन पोस्ट हुँदैछ। आफ्नो ख्याल राख्नुहोस् अनि आनन्दसँग मनाउनुहोस्। 7 बजे आउँछ नि त गाइज यो भ्लग। 7 बजेपछि पनि कतै जाँदै हुनुहुन्छ अनि एकदम राम्रोसँग जानु होला। स्वास्थ्य ठिक भयो भने सबै कुरा ठिक हुन्छ। त्यही भएर आफ्नो ख्याल राख्नुहोस्, आफ्नो स्वास्थ्य पनि ख्याल राख्नुहोस्, स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। अब म पनि आनन्द सुत्छु गाइज। भोलि अब न्यु इयर, भोलि त स्पेसल हुनेवाला छ। त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब म नि आनन्द सुत्छु। अलवेज जखड, जय नेपाल।